आउनुहोस्, उम्सिक मुनासित सम्बन्धित रहेको एकदमै इम्पोर्टेन्ट पार्ट मैले लिएर आएको छु आज। यो उम्सिक मुनामा चाहिँ किन यो चाहिँ सामजाङ एकदमै महत्त्वपूर्ण छ त भने कोरियाको उम्सिक मुना मध्ये महत्त्वपूर्ण पार्ट अथवा महत्त्वपूर्ण रोल खेल्ने खानेकुरा एउटा के हो त सामगेप्साल। अथवा कोरियाको उम्सिक मुनामा चाहिँ महत्त्वपूर्ण अथवा दूरगामी प्रभाव पारेको खाना खाने तरिका चाहिँ के हो त भन्दा एउटा हरियो सागसब्जीमा चाहिँ विभिन्न खालका कुराहरू राखेर त्यहाँमाथि राखेर खाने चाहिँ अनौठो संस्कृति छ। त्यही संस्कृतिलाई चाहिँ सपोर्टिङ हुने खालको खानेकुरा चाहिँ यो एउटा हो। त्यही कारणले चाहिँ कोरियाको उम्सिक मुनासित चाहिँ यो एकदमै रिलेटेड छ है। अब यहाँ मैले चाहिँ उम्सिक मुना अन्तर्गतको चाहिँ सामजाङ भन्ने कुरा चाहिँ यहाँ हामीलाई पृष्ठभूमिमा देखाइएका यी सामजाङका चित्रहरू हुन्। त्यो सामजाङ भनेको जाङ भनेको एउटा सस हो है, लेप सस भन्ने बुझिन्छ। सामले के अर्थ दिन्छ त भने हरियो सागको पत्ता, सलाद पत्ता भन्ने मिनिङ दिएको हुन्छ। त्यसरी त्यो सलाद पत्तासित सम्बन्धित हुने खानेकुरा खाने बेलामा यो सस चाहिँ आवश्यक पर्ने मान्यता छ कि त्यस्तो मान्यता भएको कारणले गर्दा यो सामजाङ चाहिँ महत्त्वपूर्ण हुन्छ अथवा त्यो उम्सिक मुनासित चाहिँ सम्बन्धित छ अथवा महत्त्वपूर्ण भूमिका हुन्छ यसको भन्ने हो। यो चाहिँ कसरी बनाउने त? सामजाङ मान्दुल्गी भनेको छ यहाँ। सामजाङ सस मान्दुल्गी भनेको के हो त? बनाउने है। सामजाङ सस चाहिँ यो भयो हैन, अनि मान्दुल्गी भनेको के त? बनाउने है। अब सामजाङ सस चाहिँ हेर्दामा कस्तो हुन्छ भन्ने कुरा हो है। हेर्दामा चाहिँ यो कस्तो हुन्छ त भन्दा जेनरल्ली यो चाहिँ भटमासको पेस्ट अनि कोचुजाङ अनि फेरि त्यसपछि लसुनको पेस्ट अनि हरियो प्याजको पेस्ट हैन, पिनेको कुरा के है, अनि त्यसपछि चाहिँ मह अनि चिनी, अब मह अथवा चिनी एउटा केही कुरा है, अनि त्यसमा चाहिँ हामीले एक्सटर्नल चाहिँ अरू जे पनि राख्न सक्छौँ, खेनगारुहरू पनि राख्न सक्छौँ आदि इत्यादि कुराहरू चाहिँ यसमा चाहिँ जेनरल्ली यो भित्र पर्ने कुराहरू हुन्। र यति कुराहरूको मिक्सअपबाट बनेको लेदो पदार्थ चाहिँ के हो त? यो सामजाङ हो। सामजाङ चाहिँ के हो त? जेनरल्ली सामगेप्साल खाँदाखेरि त्यो सामगेप्सालको मासुलाई यसको उपस्थिति बिना अथवा यो भएन भने चाहिँ त्यसले त्यसको टेस्टमा धेरै नै फरक पर्छ भन्ने मान्यता छ। यसले चाहिँ त्यसलाई सयौँ गुणा टेस्टी बनाउनलाई चाहिँ मद्दत पुर्याएको हुन्छ भन्ने मान्यता पनि छ सामगेप्सालमा। त्यही भएर यो नभई नहुने एउटा सस अन्तर्गत पर्छ। सामगेप्साल खाँदाखेरि यसको मिश्रण बिना चाहिँ त्यो खल्लो हुन्छ, फितलो हुन्छ भन्ने मान्यता राख्दा पनि हुन्छ है, त्यसरी बुझ्दा पनि हुन्छ। अब यहाँ हेर्नु त यस्तो खालको चाहिँ सामजाङ हुन्छ है। यो हरियो खुर्सानीको टुक्राहरू र अनि हरियो प्याज चाहिँ अलि टुक्रा भन्दा पनि अलि लेपाई गरेर राखिएको हुन सक्ला अथवा हरियो प्याज चाहिँ नराखेको पनि हुनसक्छ यसमा है, त्यस्तो। अब यो चाहिँ तिनीहरू पनि राखेको टुक्रा गरेर राखेकै देखिन्छ यहाँ हैन, यस्तो कुराहरू। र यो चाहिँ के हो त भन्दा एउटा यसलाई चाहिँ यस्तो बनाएर, यो बनाउने तरिका सहज छ, त्यस्तो गाह्रो छैन। त्यो बनाएर हामीले फ्रिजिङ गरेर राखिन्छ कि सिल प्याक गरेर फ्रिजिङ गरेर राख्ने पनि अवस्था हुन्छ। त्यस्तो खालको खानेकुरा हो यो, अथवा एउटा चटनी जस्तो भनौँ न हैन। अब कोरियनहरूले चाहिँ जेनरल्ली तपाईँले के बुझ्नुहोस् भन्दा कुनै पनि खानेकुरा चाहिँ भातसित खिम्ची अथवा खोचुजाङ अथवा खोचुजाङको सट्टामा चाहिँ यो सामजाङ पनि कतिपयले धेरैले मन पराइरहेका हुन्छन्। अथवा त्यो सामगेप्साल खाँदा मात्रै खाने भन्ने होइन, अरू बेला पनि खान मिल्छ यो, तर जेनरली चाहिँ त्यसमा चाहिँ नेसेसरी जस्तो हुन्छ। यो सामजाङ अथवा खोचुजाङ मध्ये एउटा कुनै लिएर खाएका हुन्छन् उनीहरूले खानेकुरा खाँदाखेरि बेसिकल्ली है।
त्यस्तो खालको एउटा चटनी जस्तो आइटम हो भनौँ न। अनि यसको एकदम सहायक अथवा सहयात्री भनौँ न हैन, यसको सँगसँगै सहयात्रीको रूपमा भूमिका निर्वाह गर्ने कुरा चाहिँ के हो त भन्दा मानुल लसुन है। यहाँ सामजाङ अलरेडी त्यहाँ पनि लसुन मिसाएको छ होला है। अब एक्सटर्नल पनि फेरि लसुन चाहिँ चाना बनाएर त्यहाँ राखेको छ। यसलाई चानालाई यसरी डुब्दै खाने पनि अवस्था हुन्छ। जस्तै सामग्यपसालै खाँदाखेरि पनि यो सलाद पत्ता भयो तल, अनि त्यो के भन्छ बार्बिक्यू गरेको मासु, अनि यो लसुनलाई चाहिँ यसमा यसो डोबेर अनि त्यहाँ राखेर अनि यसरी खिम्चीहरू अथवा अन्य खालको सहायक परिकारहरूलाई पनि त्यहाँ थपेर खान सकिन्छ पोको पारेर हो, त्यस्तो खालको हुन्छ। यहाँ चाहिँ त्यही पोको पारेको देखाएको छ, हेर्नु त। यहाँ सलाद पत्ता छ पहिला हैन, अनि त्यसमाथि भात राख्यो अलिकति, अनि त्यसपछि मासु बार्बिक्यू गरेको मासु, अनि त्यसमाथि चाहिँ यो सामजाङ राखेर अब पोको पार्न यो तयार भइरहेछ। यस्तो खालको खानेकुरा हो। र यहाँ चाहिँ यो सामजाङमा चाहिँ डोबिरहेको छ है, तर यसरी नै डोबेर खोचुजाङमा डोबेर खाने अवस्था पनि हुन्छ। तर सामग्यपसाललाई अथवा बार्बिक्यू गरेको मासुहरू, पोलिएको सेकाइएको मासुहरूलाई खाँदाखेरि चाहिँ यो सामजाङ चाहिँ हुनैपर्छ भन्ने चाहिँ एउटा मान्यता छ है। यस्तो चाहिँ यहाँ डोबेको देखाएको छ नि, हेर्नु बल्ल यसले के हुन्छ त टेस्ट ल्याइदिन्छ त्यस्तो पोलिएको मासु अथवा सेकाएको मासुलाई है। अब यहाँनिर यति बुझिसकेपछि यो कसरी बन्छ, यो के हो त यथार्थमा भन्ने कुरा पनि यहाँ प्रस्ट्याइएको छ, त्यसमा जाउँ। सामजाङ भनेको सामजाङ भन्ने यो सस चाहिँ हानगुक योरिएस भनेको के हो त कोरियन कुकिङमा खोगिना छेसो सामे भनेको छ नि त्यसलाई हेर्नु त, मासु र अनि सागसब्जीको त्यो साम भनेको पत्ता के है, सागसब्जीको हरियो सागसब्जीको पत्तामा पाजिल्सु अम्नन भनेको त छुटाउनै नहुने, पाजिल्सु अम्नन भनेको त यसलाई छुटाउनै नहुने खालको त्यस्तो महत्त्व राखेको छ अरे। फिल्सु सोसुजो भन्छ है, भनेको एकदम आवश्यक भन्ने, फिल्सुफुम भनेको त आवश्यक कुरा सामग्री हो नि त, त्यही फिल्सु भनेको त आवश्यक परेको सस हो है भन्छ है, त्यस्तो खालको सस हो है भन्छ हैन। अनि छिबे सदो खानदानी भनेको त घरमा पनि सरल तरिकाले है, मान्दुल्सु इसयो यो घरमै पनि बनाउन सकिन्छ, त्यस्तो एकदमै जटिल छैन भन्न खोजेको है। खिबोनजगिन सामजाङ रेसिपी를 भनेको छ, आधारभूत रहेको त्यस्तो यो सामजाङ भन्ने ससको रेसिपी भनेको यसको बनाउने तरिकालाई आल्य थुरिल्गेयो जानकारी गराउनेछु भन्दै अब यहाँ जानकारी गराउन लाग्छ है। सामजाङ은 고기를 싸먹을 때 भनेको छ, हेर्नु त यो सामजाङ चाहिँ मासुमा चाहिँ यसलाई प्रयोग गरेर खाने बेलामा भनौँ न हैन, मासुसँग यसलाई प्रयोग गरेर खाने बेलामा चाहिँ अथवा है त्यो बेलामा अथवा छेसो सामग्वा हाम्के, छेसो साम भनेको त हरियो सागसब्जीवाला पत्ता सँगसँगै ख्यत्तुरिनन् भनेको ख्यत्तुरी भने त्यहाँ माथि राख्ने के, ख्यत्तुरिदा भनेको त त्यहाँ माथि राख्ने, थेफ्यो जगिन भनेको प्रमुख मानिएको अथवा विशेष खालको मानिएको, हानगुक छन्थोङ छाङइम्निदा भन्छ है, कोरियाको परम्परागत त्यस्तो सस हो भन्छ है। छिबे सदो खानदानी मान्दुल्सु इन्नन्दे घरमा पनि सजिलै तरिकाले सरल तरिकाले बनाउन सकिने भएकोले खिबोनन् भनेको यसको आधारभूत चाहिँ के हो त, आधार चाहिँ के हो त, बेसिकल्ली चाहिने नै कुरा यो बनाउँदा के हो त भन्ने चाहिँ थोइन्जाङ भटमासको पेस्ट चाहियो है, अनि खोचुजाङ खुर्सानीको पेस्ट चाहियो है, अनि याङन्यमदरी थुरगायो भन्छ है। बेसिकल्ली यसमा यो तीनवटा कुरा चाहिँ भित्र जान्छ, यो भित्र भनेको छ। भन्नको मतलब थोइन्जाङ भनेको भटमासको पेस्ट भइहाल्यो एउटा नम्बर 1, अर्को खोचुजाङ खुर्सानीको पेस्ट पनि जान्छ है, अनि याङन्यम भनेको याङन्यमको अर्थ जान्न जरुरी छ फेरि हेर्नु है हामीले यहाँ स्वादिष्ट बनाउने खानालाई।
सुगन्धित र स्वादिष्ट बनाउन चाहिने मसला अथवा अन्य त्यो स्वाद ल्याउनको लागि चाहिने एडिसनल कुराहरू जोसुकै हुन्छ, छर्किने, थप्ने, हैन, माथिबाट टिपिङ गर्ने, यस्तो खालको कुराहरू सबै के हो त? याङ्नेम भित्र पर्छ। जस्ट मसला मात्रै होइन कि मसला जस्तै चिनी नुनहरू पनि पर्छ यसमा, मरिच पनि पर्छ है। यस्ता कुराहरू चाहिँ तपाईले मसला भन्नुहुन्छ त? नुन चिनीलाई मसला भन्ने भन्न मिलेन नि त। हो, यस्ता कुराहरू पनि याङ्नेमभित्र पर्छन्। त्यसरी टेस्ट ल्याउनको लागि चाहिने यावत कुराहरू सबै केमा पर्छन् त? याङ्नेममा पर्छन्। त्यही भएर स्वादिष्ट अथवा सुगन्धित खानेकुरा बनाउनको लागि चाहिने मिसाउने कुराहरू चाहिँ सबैलाई के भनिन्छ? याङ्नेम भन्छ। त्यस्तोहरू चाहिँ थुरगायो, यस्ता कुराहरू चाहिँ यो भित्र जान्छ भनेको छ है। जस्तै मान्नुस् लसुनको पेस्ट जुन हुन्छ नि त्यो पनि याङ्नेम हो है। त्यसलाई मसला भन्नुहुन्छ त? भन्न मिलेन नि त, ठ्याक्कै मसला त। फेरि त्यो धुलो मसला मात्रै बुझ्नु होला भनेर मैले यसरी पस्ट्याएको छु कि तपाईँलाई, त्यस्तो भनेर नबुझ्नु होला। याङ्नेम भनेको के हो त? स्वादिष्ट खानालाई बनाउनको लागि चाहिने एडिसनल कुराहरू सबै के हुन् त? याङ्नेम है। अब यहाँ डिटेलमा यो खानेकुरा कसरी बनाउने त अथवा यो सामजाङ चाहिँ कसरी बनाउने त भन्ने कुरा चाहिँ छुरो थोइन्जाङ साम खुन्सुल भनेको छ। भनेको के हो त? मुख्यतया त्यो थोइन्जाङ भनेको भटमासको पेस्ट चाहिँ कति त? 3 चम्चा हैन, ठुलो स्पुनको 3 स्पुन। अनि खोचुजाङ भनेको चाहिँ के हो त? खुर्सानीको पेस्ट चाहिँ 1 चम्चा है, यहाँ मैले लेखेको छैन तै पनि 1 चम्चा। थाजिन मानुल भनेको के हो त? यसरी थिचेर बनाइएको लसुन चाहिँ कति? 1 चम्चा है। थाजिन फा भनेको यसरी थिचेर बनाइएको प्याजको पत्ता चाहिँ 1 चम्चा भनौँ न हैन। अनि छामकिरुम भनेको चाहिँ के हो त भन्दा यो छामकिरुम भनेको चाहिँ सिजन भन्ने एउटा तिल जस्तो कुरा हुन्छ हो, त्यो तिल जस्तो कुराबाट बनेको तेल भन्ने हो। अनि छाम्के भनेको थियो हेर्नु, छामक्युरिम भनेको त्यही तिलबाट बन्ने तेल भयो। अनि छाम्के भनेको त्यही तिलको गेडाके गेडा है, गेडालाई पिनेर बनाएको कुरा। अनि कुल भनेको के हो त? मह है। तोनन सल्थाङ हानखुन्सुल भनेको छ है। अब यो हानखुन्सुलको भने 1 चम्चा भनेको यी सबै, यो 3 चम्चा बाहेक अरू सबै 1 चम्चा हो हेर्नु है। अनि यो चाहिँ जेनरली कति हुन्छ त यसको युनिट भनेको 15 ml जति हुन्छ भन्ने हो है। 1 चम्चा, ठुलो चम्चाको 1 चम्चा चाहिँ कति हुन्छ त? 15 ml हुन्छ भन्ने मान्यता हो। 그리고 견과류도 넣을 수 있습니다। अनि एडिसनमा चाहिँ हामीले यो राखे पनि ठिकै, नराखे नै ठिकै, तपाईँको इच्छा अनुसार हो। यो चाहिँ खेनगारुमा चाहिँ के हो त? ओखर, बदाम, कटुस हैन, यस्ता कुराहरूलाई पनि हामीले थिचेर मिचेर धुलो बनाएर राख्न अथवा पेस्ट बनाएर राख्न सक्छौँ भन्ने कुरा पनि यसले दियो। यसरी चाहिँ हाम्रो सामग्यपसाल अथवा फुलगोगीहरू खाँदाखेरि हैन, यस्तो मासुको आइटम खाँदाखेरि चाहिँ हरियो सागको पत्तासँग, सलादको पत्तासँग सँगै मासुसँगै डोबेर चोबेर मासुलाई चोबेर खाने यस्तो पेस्टलाई चाहिँ के भनिन्छ त? सामजाङ भनिन्छ। यो चाहिँ कोरियन खानेकुरामा चाहिँ एकदमै महत्त्वपूर्ण खानेकुराको रूपमा अथवा त्यस्तो ससको रूपमा चाहिँ यसलाई लिइएको हुन्छ। त्यही भएर मैले आज यो भिडियो बनाएको। यो चाहिँ तपाईहरुको इक्जाममा पनि धेरैचोटि आएको छ। इक्जाममा धेरैचोटि आएको भएर नै मैले यसलाई बनाएको हो। यो चाहिँ तपाईहरुले जान्न जरुरी नै छ है। अबको इक्जाममा नै आउँछ, पहिला पनि आइरहेकै हो। त्यही कारणले यसलाई यति डिटेलमा बुझाएपछि तपाईले पक्कै पनि इक्जाममा यसमा चुक्नुहुन्न भन्ने सोचेर मैले यो भिडियो बनाएको हो। स्वीकार्नुहोला भन्दै यो भिडियोबाट उजेल हुन चाहन्छु। धन्यवाद।